चिन्तनद्वारा भौतिक विकास गर्ने क्रममा देशका विभिन्न क्षेत्रमा भक्ति अनुष्ठान हुने गर्दछ।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुक्तं रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुक्तं।
आजको ओमकार गतिविधिमा नारायणहिटी श्री नारायण स्थान मन्दिर परिसरमा भइरहेको श्रीमद् भागवत सप्ताहको एक रिपोर्ट।
गोरखकाली माताको मन्दिर निर्माणको लागि पनि दौडा दौड गर्दै हुनुहुन्छ। तर जे भए पनि 9 दिनसम्म, यो 7 दिनसम्म चाहिँ म गोरखकाली आमालाई आग्रह गर्न चाहन्छु, कृपया हरेक दिन यसो 1-2 घन्टा मात्रै भए नि आमाको दर्शन यहाँ गर्न पाए। आमा भन्ने कुराको महत्त्व अत्यन्तै ठुलो छ। मैले हिजो गोरखकाली र गोरखनाथको महत्त्व पनि तपाईँहरूलाई भनेको थिएँ। गोरखकाली भनेको के हो भन्ने कुरा पनि बताएको थिएँ। उहाँले गोरखकालीको साधना गर्नुहुन्छ र गोरखकालीको साधना गर्दै तपाईँको शक्ति साथमा लिएर यो कार्यक्रममा सरिक हुनलाई म गोरखकाली आमालाई हृदयदेखि नै हार्दिक चुले निम्तो गरेँ यहीँबाट। यो भन्दै यो यन्त्रध्वनि गुरुदेवलाई।
आमाको जय होस्।
एकचोटि ताली दिएर सम्मान गरौँ। आस्थाकी प्रतिमूर्ति, श्रद्धाकी प्रतिमूर्ति ममतामयी माता सहित सबै आगन्तुक यहाँहरू सबैलाई साधुवाद गर्दै एक टुक्का आमाको नाममा भजन, गोरखकाली माताको नाम।
आमा गोरखकाली दर्शन दियो यसपालि, दर्शन दियो यसपालि, आमा गोरखकाली दर्शन दियो यसपालि, दर्शन दियो यसपालि, आमा गोरखकाली दर्शन दियो यसपालि, दर्शन दियो यसपालि, आमा गोरखकाली
दर्शन दियो यसपालि, दर्शन दियो यसपालि, आमा गोरखकाली दर्शन दियो यसपालि, दर्शन दियो यसपालि, आमा गोरखकाली दर्शन दियो यसपालि, दर्शन दियो यसपालि।
हे भगवान आमा गोरखकाली दर्शन दियो यसपालि, दर्शन दियो यसपालि,
आमा गोरखकाली दर्शन दियो यसपालि, दर्शन दियो यसपालि, आमा गोरखकाली दर्शन दियो यसपालि, दर्शन दियो यसपालि, यसपालि हे।
काठमाडौँ स्थित नारायणहिटी नारायण मन्दिर परिसरमा ज्येष्ठ 19 गतेदेखि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भव्यताका साथ सञ्चालन भइरहेको छ। आज सप्ताहको चौथो दिन। उक्त सप्ताहमा श्रद्धालु भक्तजनहरूको कथा श्रवण गर्न उल्लासमय उपस्थिति रहेको छ।
ध्यान दियौँ हामीले, भोलि कहाँ कहाँ कस्तो जुनी भएर हामीले आमाको कोखमा त्यो सब सारा दुःख कष्टहरू गरेर आयौँ, तर गुरुको शरणमा जान्छौँ, गोविन्दको शरणमा जान्छौँ, भगवानको शरणमा जान्छौँ भने हामी भगवानको योग्य हुन्छौँ, हजुर परमात्माको योग्य हुन्छौँ। एकचोटि राधे राधे भनिदिनु सबै। त्यसैले मोक्ष मार्गका अभिलाषी भएको अरू केही भनेर के भन्ने, हरिशरण। उनीहरूको मुखबाटै यही निस्क्यो, हरिशरणमेवं हि नित्यमेषां मुखे वचः अतकाल समाधिष्ठा जरायुष्मन्न बाधते। फेरि रिसाएर हरिको नाम होइन, उज्यालो बनाएर हँसिलो भएर के भन्थे, हरि शरणम। थाहा छ तपाईँहरूलाई एउटा कुरो, दुईटा अवस्थामा कहिले पनि दुखी हुनु हुँदैन। के एउटा व्रत गरेको दिन अनुहार उज्यालो हुनुपर्छ। आजकल मान्छेको अनुहार हेर्नुपर्छ, व्रत बसेको दिन हुत्थ परेर त्यो सुतीको साडी निचोर्दा कस्तो हुन्छ त्यस्तै देखिन्छ। अनि के गरेको भन्दा व्रत गरेको। लु भयो, बरु बिहानै दुई थाल पकाएर खाइहाल्नु भयो अनि व्रत भन्नु। त्यस्तो रिसाएर व्रत गर्नु छ भने व्रत गर्दै नगर्नु। हाम्रो शास्त्रहरूले त्यो व्रत सफल हुँदैन भन्ने हो त। अवश्य हो, रिसाएर अनुहार अँध्यारो बनाएर व्रत बस्नु छ भने त्यो व्रतको फल प्राप्त हुँदैन। बरु त्यस्ता मान्छेलाई भोक लाग्छ, व्रत बस्न सकिँदैन भने बिहानै दुई थाल खाने अनि एकदम उज्यालो अनुहार बनाएर मेरो व्रत छ बुझिस् भन्ने सकिएको हो नि। यो व्रत सबैभन्दा ठुलो व्रत। अट्ठ परेर बसेर म त मेरो त। अनि अर्को कुरो, अर्को अवस्थामा के बोले दान दिँदाखेरि पनि अनुहार उज्यालो हुनुपर्छ। राधे राधे भनिदिनु है सबैले। 1000 2000 5 जति दिनुहोस् पहिला उज्यालो भएर दिनुहोस्, यस्तै हँसिलो भएर दिनुहोस्, अनि त्यसको फल प्राप्त हुन्छ। कोही दान त गर्छन्, गर्न त यस्तो अनुहार अँध्यारो हुन्छ, बेकार दिनु पर्यो नि जस्तो गरेर दिन्छ, केही फल प्राप्त छैन। त्यसैले यहाँ भन्नुभयो मोक्ष मार्गका अभिलाषीहरूले व्रत बस्दाखेरि स्वतः शक्ति प्राप्त हुन्छ, स्वतः ऊर्जा प्राप्त हुन्छ, स्वतः भक्ति प्राप्त हुन्छ। अर्को मोक्ष मार्गका अभिलाषी व्यक्तिहरूलाई दान गर्दा खुसी लाग्छ, आनन्द लाग्छ। जसले आफ्नो जीवनको कल्याण यथार्थ बुझेका छैनन्, दान दिने बेलामा अँध्यारो। यी कुरा ख्याल गर्नु है हजुरहरू। किन हो अलि पछि बताउँछु, म बताउँछु सबै कुराहरू। यो चोटि पोलपट्टि खोलिँदैछ यहाँबाट। त्यसैले यहाँ भन्नुभयो हरि शरणमेवं हि नित्यमेषां मुखे वच, मुखे वच के हरि शरणम, अरू केही होइन। हरि हामी पनि जपौँ एकछिन सनकादि ऋषिहरूको साथमा, किनकि मोक्षका मार्गका अभिलाषीहरू थिए, अनुयायीहरू थिए। हामीमा पनि छ, दान गरेर, श्रद्धा राखेर, कथा सुनेर, स्नान गरेर, व्रत गरेर। हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम,
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं,
हरि शरणम प्रभु हरि शरणम,
हरि शरणं प्रभु हरि शरणं। जय हो।
हे हरि, प्रभुकै शरणमा हामी सबै। कृष्ण शरणम प्रभु कृष्ण शरणम, राम शरणम
प्रभु राम शरणं, हरे कृष्ण शरणं हरे कृष्ण शरणं, राम शरणं हरे राम शरणं, कृष्ण शरणं प्रभु कृष्ण शरणं, राम शरणं प्रभु राम शरणं,
भगवानकै शरणमा कृष्ण शरणम
प्रभु कृष्ण शरणं, राम शरणं प्रभु राम शरणं, कृष्ण शरणं प्रभु कृष्ण शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं हरे कृष्ण शरणं, राम शरणं प्रभु राम शरणं। जय हरि नारायण राधे।
शिव शरणम प्रभु शिव शरणम, मुक्ति शरणम प्रभु मुक्ति शरणम,
शिव शरणं प्रभु शिव शरणं, मुक्ति शरणं प्रभु मुक्ति शरणं, शिव शरणं प्रभु शिव शरणं, मुक्ति शरणं प्रभु मुक्ति शरणं,
राम शरणम प्रभु राम शरणम, कृष्ण शरणम प्रभु कृष्ण शरणम, राम शरणम प्रभु राम शरणम,
कृष्ण शरणं प्रभु कृष्ण शरणं,
कृष्ण शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम,
हरि हरि शरणं प्रभु हरि शरणं, हरि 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 शरणं प्रभु हरि शरणं।
हरिनारायण भगवानको मुसुक्क हाँसेर प्रभुको नाम लिन्थे।
जय।
एकचोटि हजुरहरू पनि राधे राधे भनिदिनु न।
राधे राधे।
मुसुक्क हाँसेर दान गर्ने, मुसुक्क हाँसेर नाम लिने, मुसुक्क हाँसेर व्रत गर्नेको अन्तिम जुनी हो है राधे। हो, यस्तै गरेर मुसुक्क हाँस्दै दान गर्ने परिवारहरू यहाँ आइपुग्नु भएको छ। म नाम लिन चाहन्छु मेघबहादुर सिजापति तथा परिवारको तर्फबाट श्रीमती विष्णु सिजापति, कसुम्ती वार्ड नम्बर 17 ललितपुर बस्ने उहाँहरूले अहिले दान गर्नुभएको छ।
66,666 रुपियाँ 66 पैसा जस्तो लाग्यो। ताली बजाइदिउँ उहाँहरूको लागि। को हुनुहुन्छ उहाँहरू? सम्मान पत्र छ छैन? ताली बजाइदिउँ न उहाँहरूको एकचोटि। सबैभन्दा आज यो ज्ञान महायज्ञमा उत्कृष्ट दान गर्ने दाता र मेघबहादुर सिजप। ल माताजी पाल्नु भएको छ, एकचोटि ताली बजाइदिउँ। कुसुन्ती वार्ड नम्बर 17 ललितपुरबाट पाल्नु भएको छ आमा। 14बाट, हजुर 14बाट मेघबहादुर सिजापति उहाँका श्रीमान। हजुर कहाँ हुनुहुन्छ? घरै? हजुर। र मेघबहादुर सिजापति, उहाँकी धर्मपत्नी विष्णु सिजापति, सब परिवारहरूको तर्फबाट आज यस संस्थालाई, यो मन्दिरलाई अगाडि जीवन्त राख्नको लागि उहाँहरूले दान गर्नुभएको छ। ताली बजाइदियो उहाँहरूको यो सम्मान। 6,666 रुपियाँ 66 पैसा चाहिँ रहेछ, झन्डै एउटा छ बढाइदिन्छु मैले, के गर्नु, ताली बजाइदिउँ ल, ठिकै छ। एउटा छ बढी पनि यहाँ लेखिएछ जस्तो लाग्यो। ताली बजाइदिउँ उहाँको लागि। ल जय जय होस्, सुस्वास्थ्य दीर्घायु सकल शान्ति होस् उहाँहरूको, जय जय होस्। दान गर्नु मनुष्य चोलामा,
मरेपछि लैजान्छन् खोलामा। दान गर्नु मनुष्य चोलामा, मरेपछि लैजान्छन् खोलामा।
जय हो।
दान गर्नु मनुष्य चोलामा, मरेपछि लैजान्छन् खोलामा।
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 मरेपछि लैजान्छन् खोलामा।
हरि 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 मरेपछि लैजान्छन् खोलामा।
भक्तवत्सल भगवानको हो अब शुकदेव स्वामी भन्नुहुन्छ, राजन, ब्रह्माजीले आज सृष्टि गर्दै जाँदा कुमारहरूको सृष्टि अगाडि बढेन।
जय।
नीललोहित रुद्रको उत्पत्ति गर्नुभयो। रुद्रले पनि सृष्टि नगर्दा पहिले त सनकादि ऋषिहरूले आज पिताजीले भनेको नमान्दा आँखे बाउबाट नीललोहित रुद्रको उत्पत्ति भएको हो। र शिवजीबाट पनि सृष्टि अगाडि बढेन। आफू जस्तै भयङ्कर प्रकृतिका प्रजाहरूको सृष्टि गर्दा ब्रह्माजीको सृष्टिलाई नै खान आँटे। तब ब्रह्माले रुद्रसँग त्यस्तो सृष्टि रोक, जाऊ तपस्या गर्न भनेर पठाइदिनु भयो ब्रह्माजीले रुद्रलाई। ध्यान दिनु है, अब हाम्रो दृश्य आउने बेला भएको छ। र ब्रह्माले मनको सङ्कल्पद्वारा काखबाट, औँलाबाट, नेत्रबाट, अत्रिबाट 10 जना मानसिक पुत्रहरूको जन्म गराउनु भयो, मरिच आदि गरेका। सृष्टि प्रकरण हो यो सबै। र अर्को कुरो, भगवान ब्रह्माजीले मानसिक 10 पुत्रहरूको उत्पन्न गराउनु भयो र ब्रह्माको दायाँ स्तनबाट धर्मको उत्पत्ति भयो। ब्रह्माजीको दायाँ स्तनबाट धर्मको उत्पत्ति भयो अगाडिको भागबाट। र ब्रह्माजीको पीठबाट अधर्मको उत्पत्ति भयो। कहाँबाट भन्नु त? ब्रह्माजीको पीठको भनेको यो पछाडिको भागबाट। त्यसैले कहिले पनि भगवानको अगाडि पीठ फर्काउनु हुँदैन भन्छ नि। किन? अगाडि धर्मको वास छ, अगाडि हामी ढोग्छौँ, अगाडि हामी दण्डवत गर्छौँ, त्यहाँ धर्म हुन्छ। त्यसैले जब पीठ फर्कायौँ भने त्यहाँ अधर्म हुन्छ। हजुरहरूले ध्यान गर्नुहोला, विचार गर्नुहोला, कुनै पनि मन्दिरमा तपाईँहरू दर्शन गर्न जानुहुन्छ नि, दर्शन सिधै अगाडिबाट गर्न जानुहुन्छ, ढोग्नुहुन्छ, पूजा गर्नुहुन्छ, फनक्क फर्किनु हुँदैन, तुरुन्तै फर्किनु हुँदैन, दुई पाइला पछि आउने अनि मात्रै बिस्तारै भगवानको नाम लिँदै फर्किनुपर्छ।
नभए धर्म गरेको अधर्ममा परिणत हुन्छ। र अगाडि पूजा गरो गरो, त्यो पूजा गरेकै ठाउँबाट फिनिक्क हामी फर्किनु हुँदैन, दुई पाइला पछाडि सर्ने अनि मात्र बिस्तारी प्रभुसँग वन्दना गर्दै अनि आउनु पर्दछ। अगाडि धर्म, पीठबाट अधर्मको उत्पत्ति भयो, अनि हृदयबाट कामको उत्पत्ति भयो, आँखी भौँबाट क्रोधको उत्पत्ति भयो। कतिको मान्छे रिसाउँछ रिसाउँदैन, यो नाक र यो बीचले थाहा हुन्छ अरे नि। यसको रिस त नाकाको टुप्पोमा रहेछ भन्थ्यो नि गाउँतिर, सुन्नुभएको हो कि? किन त भनेर भन्दा यो नाक र यो आँखे भौँको यो मध्य भागबाट थाहा हुन्छ यो व्यक्ति कतिको रिसा छ, कतिको क्रोधी छ, कतिको हँसिलो छ। यति चेहराले नै बताउँछ नाकभन्दा माथिबाट, किनकि यहाँ क्रोध थाहा हुन्छ यहाँबाट। र अगाडि भन्नुहुन्छ तल्लो ओठबाट मान्छेको यो जुन तल्लो ओठ छ, यो ओठबाट लोभ कतिको गर्दछ त्यो मान्छेलाई तल्लो ओठले पनि जनाउँछ। कतिको दान गर्छ गर्दैन, धर्म गर्छ गर्दैन, कतिको कन्जुस भन्छ नि, लोभी छ। लोभी त्यसै हुँदो रहेछ, ओठले पनि बताउँदो रहेछ। ओठ विभिन्न प्रकारका हुन्छन्, तल्लो ओठबाट लोभको उत्पत्ति भयो यहाँ भन्नुहुन्छ। अनि मुखबाट सरस्वतीको उत्पत्ति भयो, छायाबाट कर्दम ऋषिको उत्पत्ति भयो। एकपटक ब्रह्माजीलाई अभिमान आयो, प्यारा भक्तजनहरू। ब्रह्माजीलाई के भयो? अभिमान भयो। किन? यो सृष्टि त सबैले मैले बनाएको भनेर ब्रह्माजीलाई अभिमान गर्दा भगवान नारायणले थाहा पाउनुभयो, ब्रह्माजी मैले बनाएको सृष्टि हो भनेर अभिमान नगर्नु भनेको थिएँ, तर आज तपाईँलाई अभिमान आयो। यो अभिमानलाई दूर गर्नको लागि गोविन्दले अर्को एउटा लीला गच्नुभयो। थाहा छ के? भगवान नारायणले ब्रह्माजीको अभिमानलाई समाप्त गर्नको लागि, अभिमान भङ्ग गर्नको लागि मुखबाट बाणीकी अधिष्ठाती देवी सरस्वतीको प्राकट्य गर्नुभयो।
युवा प्रखर वक्ता पण्डित श्री कुबेर सुवेदीज्यूको मुखारविन्दबाट कथा वाचन भइरहेको छ भने ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुतिमा भजन कीर्तन सहित ज्ञानवर्धक झाँकी प्रस्तुत गराइएको छ।
ए ए ए आइज आइज,
भरतजीले जसले जता लग्यो कसैलाई नाइ नास्ते गर्नुहुन्न थियो, थाहा थियो यसको भित्री भाव राम्रो छैन, मदिरा पान गरेको छ, अनि त्यस पछाडि नरबलि चढाउँछु भन्छ।
ल चल आज तँलाई।
आमा मेरो खुन खाएर यसको घरमा सन्तान हुन्छ भने म आज मर्न तयार छु। सन्तहरू मर्नसँग डराउँदैन, तर तपाईँ साँच्चै नै अरूको खुन खाएर कसैलाई घरमा सन्तान दिनुहुन्छ भने म मर्नको लागि तयार छु भन्ने भाव आइसक्यो। त्यस पछाडि वृषलीपतिले भन्यो,
ए ए ए ए ए आइज आइज। आज तेरो बलि दिएर देवीलाई प्रसन्न तुल्याउनु छु मैले। त्यसपछि मलाई पुत्र लाभ हुनेछ। ओ चल आइज आइज, चल निउरी। या
लगेर लग्यो। भरतजीले कसैलाई नाइ नास्ते भन्नु भएन, मात्र गएर मौलोमा गएर भरतजी आज घोप्टी परिदिनु भयो, मलाई एउटा पुत्र दिनुहोस् भनेर प्रार्थना गर्न थाल्यो।
ओ अब हे देवी, यो बलि स्वीकार्नुस्। ओ
गएर एक तरबार गएर गर्दनमा प्रहार गर्न आँटेको थियो। भगवती मातालाई असह्य पीडा भयो, तरबार हान्न आँट्नु भएको थियो। मा भगवती च्याप्प तरबार पकड्नु भयो। त्यस पछाडि तरबार घुमाउँदै घुमाउँदै आज भरतजीले उठेर प्रणाम गर्नुभयो मा भगवतीलाई।
देवी माता, देवी माता।
अनि त्यस पछाडि वृषलीपतिलाई च्याप्प पकडाएर पक्रेर भगवती माताले आज प्रहार गर्न थाल्नु। अरे दुष्टे, यस्ता भरतको खुन खाने तँ जस्ता पापी दुरात्माहरूले गर्दा, तँ जस्ता पापी दुरात्माहरूले गर्दा आज धेरै जीवहरूले गएर मन्दिरमा गएर बलि प्रार्थना गरेका छन्, तर कसैको इच्छा पुरा भएको छैन। म सौन्दर्यकी खानी, दयाकी खानी, ममताकी खानी मलाई ल्याएर आज यस्ता पवित्र ब्राह्मणको हत्या गर्न खोज्ने भनेर सारा दुष्ट वृषलीपति सहित सबै उसका अनुयायीहरू सबैलाई मा भगवतीले संहार गरिदिनु भयो। अनि मा भगवतीको दर्शन पाएर भरतजीले मनमा नै आफू बाँचेकोमा खुसी पनि हुनु भएन, त्यो मरेकोमा दुखी पनि हुनु भएन, किनभने सबै कर्मको कारण हो। यो वृषलीपतिको कर्मै यस्तो थियो, उसले यस्तै गलत कर्म गरेको थियो, यही गलत कर्मको परिणामले यसको शरीरको हत्या भएर गयो। हे मा भनेर भरतजी माताजीको दर्शन गरेर आफ्नो गन्तव्यतर्फ लाग्नुभयो। वनमन जनमन अन्वेषण गर्नको लागि मा भगवतीले पनि आज दिव्य वरदान दिएर भरतजीमाथि कृपा दृष्टि गरेर उहाँ पनि अन्तर्ध्यान हुनुभयो।
यो सप्ताहको मुख्य उद्देश्य नारायणहिटी मन्दिरको संरक्षण, सम्वर्धन र प्रवर्धन साथै त्यहाँका वस्तुस्थितिबारे आम नेपालीलाई जानकारी गराउने रहेको छ। विभिन्न क्षेत्रबाट एवं विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका श्रद्धालु भक्तजनहरूले मन्दिरका विकासका लागि आर्थिक रकम दान गर्नुभएको छ। भागवत सप्ताहमा तुलादानको निकै नै महत्त्व रहेको छ। यस चौथो दिनमा पनि श्रद्धालु भक्तजनहरूले तुलादान गर्नुभएको छ। तुलादान गरेमा आफ्नो रोगहरू नष्ट हुने, पापबाट मुक्ति मिल्ने, पारिवारिक सुख शान्तिका साथै समृद्धि हुने जनविश्वास रहिआएको छ।
दुर्योधनले, किन उसको बुद्धि यही हो, उसको मति नै यही हो। उसको हृदयमा एकैछिन पनि विष्णु बसेको भए, उसको हृदयमा एकैछिन पनि कृष्ण बसेको भए उसले यो निर्णय गर्न सक्दैन, कदापि पनि उसले यो घोर निर्णय गर्न सक्दैन थियो। तर हाम्रा सन्त, तर हाम्रा शास्त्र
भक्तजनहरू आफूले आर्थिक रकम दान गर्न पाएको खुसीमा उहाँहरू भजन कीर्तनमा रमाउँदै नृत्य प्रस्तुत गरिरहनु भएको छ।
कोही त पागल दामैले, मै त पागल रामकै नामले। कलियुगमा मानव सबै अति कठोर बन्छन्, कलियुगमा मानव सबै अति कठोर बन्छन्, जसले रामको भजन गर्छ उसलाई पागल भन्छन्। कोही पागल कामले, कोही त पागल दामैले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल दामैले, मै त पागल रामकै नामले। श्रद्धा भक्ति मनमा लिई मन्दिरमा धाए, श्रद्धा भक्ति मनमा लिई मन्दिरमा धाए, अरू केही छैन प्रभु फुल मात्रै चढाए। कोही पागल कामले, कोही त पागल दामैले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल दामैले, मै त पागल रामकै नामले। हरि बोल। काम क्रोध लोभ मोह त्यागी यहाँ आऊ, काम क्रोध लोभ मोह त्यागी यहाँ आऊ, अरू केही चाहिँदैन भजनमा रमाऊ। कोही पागल कामले, कोही त पागल दामले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल दामले, मै त पागल रामकै नामले। मै त पागल रामकै नामले, मै त पागल रामकै नामले।
भक्तवत्सल भगवानको।
अन्य भक्तजनहरू पनि भजनको भावमा डुबेर सङ्गीतमा लीन हुनुभएको छ।
लैजाऊ न शिव मलाई तिम्रो कैलाश, लैजाऊ न शिव मलाई तिम्रो कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रो कैलाशमा, कैलाशमा।
अब एक ढुक्का।
हरे शिवजीको नाम लिए पापी पनि तर्छन्, शिवजीको नाम लिँदा पापी पनि तर्छन्, दुष्टहरू के नै गर्छन्, कसरी पार तर्छन् मलाई तिम्रो कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रो कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रो कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रो कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रो कैलाशमा। ए लैजाऊ न शिव मलाई तिम्रो कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रो कैलाशमा, लैजाऊ।
कलियुगमा मानव सबै अति कठोर बन्छन्, कलियुगमा मानव सबै अति कठोर बन्छन्, जसले रामको भजन गर्छ उसलाई पागल भन्छन्। कोही पागल कामले, कोही त पागल दामैले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल दामैले, मै त पागल रामकै नामले। श्रद्धा भक्ति मनमा लिई मन्दिरमा धाए, श्रद्धा भक्ति मनमा लिई मन्दिरमा धाए, अरू केही छैन प्रभु फुल मात्रै चढाए। कोही पागल कामले, कोही त पागल दामैले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल दामैले, मै त पागल रामकै नामले। हरि बोल। दुई दिने चोला मरिन्छ एक दिन, कसलाई के थाहा छ भोलिको दिन देखिन्छ देखिन्न। कसलाई के थाहा छ देखिन्न। मरेर जाने दुई दिने चोला मरिन्छ एक दिन, कसलाई के थाहा छ भोलिको दिन देखिन्छ देखिन्न। कसलाई के थाहा छ भोलिको दिन देखिन्छ देखिन्न। कसलाई के थाहा हुन्छ र भोलि यो धरती रहन्छ रहन्न। मै मात्रै